ल, हामीले योभन्दा अघिल्लो पार्टमा हामीले इन्कम स्टेटमेन्ट बनायौँ। ल, अब हामी यसको balance sheet, classified balance sheet बनाउँदैछौँ। क्लासिफाइड ब्यालेन्स सिटमा सबैभन्दा पहिला हामीले यसलाई कसरी पढ्ने सिकाएको थिएँ मैले। आइटिआई पढेको मान्छे कम्पनीको म्यानेजर बन्यो भने चाहिँ सिएम बन्यो भनेको थिएँ मैले हजुरलाई। आई भनेको इन्ट्यान्जिबल एसेट्स। इन्ट्यान्जिबलमा कसरी सम्झिने भने सिजिटिपिएस भने सी भनेको कपिराइट, जी भनेको गुडविल, गुडविल हामीसँग छ, कपिराइट छैन अहिले, टी भनेको प्याटेन्ट, टी भनेको ट्रेडमार्क। हामीलाई दिएको छ यहाँ गुडविल र प्याटेन्ट र ट्रेडमार्क दिएको छ। गुडविल 25,000 छ, ट्रेडमार्क र प्याटेन्टको छ 40,000। यो जोडेर कति आयो? 65,000 आयो। Next point tangible asset, very very important point. यहाँनिर ट्यान्जेबल एसेट्समा हामीसँग we can be sure of भनेको छौँ हामीले। जब फर्निचर, इक्विपमेन्ट, भेहिकल्स एटसेट्रा हो, यसमा फर्निचर छ हामीसँग, फर्निचर हामीसँग 70,000 छ। याद गर्नुहोस्, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट। तर फर्निचर आज के छ भने हिजोसम्म हामीलाई फर्निचर एडिसनमा मात्रै डेप्रिसिएसन दिएको हुन्थ्यो। आज हामीलाई के गरेको छ भने सिआर साइडमा एकुमुलेटेड डेप्रिसिएसन दिएको छ, एकुमुलेटेड डेप्रिसिएसन दिएको छ। त्यसैले एकुमुलेटेड डेप्रिसिएसन मेसिनको पनि 8,000 दिएको छ, फर्निचरको पनि कति दिएको छ? 8,000 दिएको छ है। यो एकुमुलेटेड भनेको एग्रिगेट अथवा टोटल डेप्रिसिएसन हो है। अब हामीले यो हाम्रो इन्कममा त आउँदैन है, इन्कम मल्टी इन्कम त आउँदैन, यो त आउँछ एसेट्समा आउँछ। एसेटमा हामीले के गर्छौँ भने एसेटबाट के गर्छौँ? घटाउँछौँ। टोटल डेप्रिसिएसनलाई के गर्छौँ हामी? घटाउँछौँ। त्यसैले फर्निचरको हाम्रो 15% छ, 70,000को 15% 10,500, योभन्दा अगाडि निकालिसकेको छौँ हामीले, 10,500 भयो, प्लस 8,000 यो एकुमुलेटेड डेप्रिसिएसन जोडेर हाम्रो कति आयो भने यहाँनिर तपाईँको आयो यहाँ 18,500 आयो। अब 70,000बाट 18,500 घटाउने कति आयो? 51,500 हाम्रो के आयो? फर्निचरको डेप्रिसिएसन आयो। त्यस्तै गरी machine and equipment, machine and इक्विपमेन्टको value कति छ हाम्रो? 2 लाख छ, 2 लाख हो। यसको पनि डेप्रिसिएसन 10%, 2 लाखको 10% कति भयो? 20,000। र एकुमुलेटेड डेप्रिसिएसन कति छ हामीसँग यहाँ? 8,000 छ, जम्मा कति भयो? 28,000 हो। त्यसैले 20,000मा 8,000 जोडेर कति आयो? 28,000 आयो। ल, 2 लाखबाट अब 28,000 घटायो भने कति आयो? 1,72,000 आयो। त्यस्तै गरी हाम्रो ल्यान्ड एन्ड बिल्डिङ अर्को छ हामीसँग यहाँ, ल्यान्ड एन्ड बिल्डिङ छ 1,51,000, सरी 2,51,000 हो, 2,51,000 राख्यौँ र यो दुईटै जोडेर 1 2 3 जोडेर कति आयो? 4,74,500 आयो। त्यसपछि अर्को हाम्रो के हो भने इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको गभर्मेन्ट बन्ड छ यहाँ, अरू केही छैन अहिले हाम्रो। 1 लाख छ, 1 लाख छ, 1 लाख भयो हाम्रो है। अब धेरैले के भन्छन्, सर यो त 10% मात्रै काट्ने होइन भन्छन् है। यो 10% काट्ने भनेको कसको लागि हो भाइहरू भने 10% काट्ने इन्ट्रेस्टको लागि हो। इन्ट्रेस्ट भनेको जो हाम्रो इन्कम स्टेटमेन्टको अदर पोइन्टमा आइसकेको छ, जो भर्खर आइसकेको छ है, अब डबल आउँदैन। त्यस्तै गरी अर्को हाम्रो के आयो? Current liability, sorry current assets. Current एसेटमा ABCD मेरो सानो भाइलाई आइएमपी छ भने थिएँ। अब यो भनेको अकाउन्ट रिसिभेबल हामीसँग दिएको छ यहाँ, बी बिल रिसिभेबल छैन, सी भनेको के हो? क्यास 1,50,000 छ, डी डेटर छैन, सी भनेको हामीसँग आई भनेको इन्भेन्ट्री हो। इन्भेन्ट्री हामीले यहाँ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक हो, क्लोजिङ स्टक हामीसँग दिएको छ यहाँ लास्टमा दिएको छ 70,000 छ। त्यसपछि आयो प्रिपेड इन्सुरेन्स छ। प्रिपेड इन्सुरेन्स अनएक्सपायर मात्र राख्ने, यहाँ एक्सपायरलाई घटाइदिने। जम्मा इन्सुरेन्स कति छ हामीसँग? 20,000 छ। त्यो मध्ये हामीले के गर्ने भने एक्सपायरलाई के गर्ने? घटाइदिने हो। एक्सपायरको भ्यालु कति छ हामीसँग? 15,000 छ। त्यसैले हामीले के गर्नु पर्यो भने 20,000बाट एक्सपायर अमाउन्ट घटाएर कति नाघ्यो? अनएक्सपायर कति हो? 8,000, सरी 5,000 हो। यो जोडेर कति आयो? 3,05,000। अब हामीले टोटल गर्दाखेरि यो सबै टोटल गर्दाखेरि कति आयो? 9,44,500 हाम्रो के आयो? एसेट साइडमा आयो। यस्तै गरी हामीले लाइबिलिटी पनि यहाँ कम्प्लिट गर्ने हो। लाइबिलिटी साइडमा हामी कम्प्लिट गर्छौँ है। फर लाइबिलिटी भनेर लेख्छौँ यहाँ। हजुरले यसरी नै बनाउने यसलाई है। कसरी गरिदिन्छ भने यतातिर यसरी राखेर यतातिर लाइबिलिटी राख्छौँ, त्यो भनेको ट्रेडिसनल मेथड हो, त्यो नगर्नु होला भाइहरू। यो क्लासिफाई भनेपछि भर्टिकल मेथड अनुसार गर्नुपर्छ। ल, यी नम्बरमा हामीले पेड अप क्यापिटल, ल पेड अप क्यापिटलमा के गर्छ भने सेयर क्यापिटल, सेयर प्रिमियमहरू हामी यसमा पर्छन्। के सोध्दा एकछिन हेरौँ अब यहाँ हामीसँग यहाँ अहिले छ, यहाँ छ सेयर क्यापिटल छ एउटा, अर्को के छ भने सेयर प्रिमियम छ है। ती दुईवटा पोइन्ट मात्रै हामीसँग यहाँ दिएको छ। नर्मली हाम्रो तिनवटा पोइन्ट आउँछन्। एउटा पोइन्ट भनेको सेयर क्यापिटल, सेयर प्रिमियम र प्रिफरेन्स सेयर आउँछ। यी तीनवटा पहिला हामी गर्छौँ, समावेश गर्छौँ। र यहाँ सेयर क्यापिटल हेर्नुहोस्, सेयर क्यापिटलको भ्यालु कति छ हामीसँग भने 3,80,000 छ। त्यस्तै गरी हाम्रो सेयर प्रिमियम छ। सेयर प्रिमियम हाम्रो भ्यालु कति छ भने यहाँ 80,000 छ। यो जोड्नु भयो भने कति आयो? टोटल जोड्नु भयो भने 4,60,000 आयो। अब हामीसँग यहाँ सिट कम भएको कारणले गर्दा मैले यो माथिको पार्टलाई के गरिदिएँ भने मेटाइदिएँ र माथि सल्भ गरिदिन्छु म। ल कन्टिन्यू, अगाडि बढौँ। यहाँनिर हाम्रो याप नम्बरमा रिजर्भ एन्ड सरप्लस। ल रिजर्भ एन्ड सरप्लसमा हाम्रो के छ भने यहाँ एउटा रिटर्न अर्निङ छ, एउटा नेट प्रफिट छ। अब यसमा हामीले ओपनिङ मात्रै रिटर्न अर्निङ भएको कारणले गर्दा स्टेटमेन्ट अफ रिटर्न अर्निङ खोलेनौँ, डिजिटी कुनै पनि छैन यसमा। त्यो भएको कारणले गर्दा मैले के गरिदिएँ भने यहाँ रिटर्न अर्निङमा नेट प्रफिटलाई गरिदिएँ, समावेश गरिदिएँ। हामीसँग रिटर्न अर्निङ छ 20,000। त्यसै गरी नेट प्रफिट हाम्रो आएको थियो 1,39,125 आएको थियो। योभन्दा अगाडिको पार्टमा हामीले गरिसकेका छौँ है, त्यहाँबाट ल्याएको हो। ल यो जोड्नु भयो भने तपाईँको भ्यालु आउँछ 1,59,125 आयो। यहाँतिर आयो। नम्बर जीमा लङ टर्म डेट एलटिडी भन्छ हामी। लङ टर्म डेटमा हाम्रो 12% ब्याङ्क लोन छ। ल 12% ब्याङ्क लोन भनेको हाम्रो 2 लाख दिएको छ, एउटै मात्रै पोइन्ट छ, सिधै अमाउन्ट कलममा राखिदिएँ मैले। ल नम्बर एचमा हाम्रो आयो करेन्ट लाइबिलिटिज। ल करेन्ट लाइबिलिटीमा हामीले थाहा छ हामीलाई ए भनेको अकाउन्ट्स पेबल, एकाउन्ट्स पेबल हामीसँग दिएको छ अहिले एपी भनेर सर्टकटमा। अकाउन्ट्स पेबल हामीसँग छ 40,000 छ, ऊ यहाँ एकाउन्ट्स पेबल दिएको छ हजुरलाई। बी भनेको बिल्स पेबल हामीसँग छैन, सी भनेको क्रेडिटर छैन, ओ भनेको आउटस्ट्यान्डिङ छ हामीसँग। आउटस्ट्यान्डिङ एउटा इन्ट्रेस्ट छ, कहाँबाट आयो इन्ट्रेस्ट भन्ला। अब यसको 2 लाखको 12% 24,000 भयो एउटा। र अर्को हामीसँग आउटस्ट्यान्डिङ के छ भने आउटस्ट्यान्डिङ वेजेस यहाँ एडिसनमा दिएको छ। यहाँनिर हजुरलाई के भनेको छ, वेजेस ड्यू 15,000 भनेको छ, 15,000। र त्यस्तै गरी अब हामीलाई सायद यति नै पोइन्ट हो भन्ने मलाई लागिरहेछ। र अर्को लास्टमा हाम्रो के छ भने यसमा राख्नुपर्ने समावेश भनेको ट्याक्स पेड, यो एडिसनमा दिएको छ, दुई ठाउँमा आउँछ। त्यसैले ट्याक्स हो। ट्याक्स भनेको हाम्रो कति हो भने ट्याक्स पेड 46,375। योभन्दा अगाडि गरेको थियो हामीले है, अगाडिको उसमा हेर्नु होला 46,375। ल यति हो, सायद यति जस्तो लाग्यो मलाई है। केही छुटेको छ भने फेरि हामीले समावेश गर्छौँ यसमा। एकछिन चेक गर्छु म। आइसक्यो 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 आइसक्यो, ल सबै आइसक्यो, अरू त्यस्तो केही पनि छैन। ल यति गर्नुहोस्। यति गऱ्यो भने तपाईँको यो कति आउँछ जोड्नु होला, 15 70 80 1 10 1 25 1,25,350, सरी 1,25,375। ल अब यहाँ हामीसँग यो पनि हो है, यतातिर यो पनि हो। ल 1 लाख 3 लाख 4 लाख 4 लाख भनेपछि 4 लाख ठ्याक्कै आउँछ होला तपाईँको टोटल लायबिलिटिज। यो तल पनि 4 लाख समावेश गर्ने हामीले, यो तल यो पनि छ हामीसँग 4 लाख छ, यो सबै जोडेर तपाईँ के आउँछ भने यहाँनिर 9,44,500 आयो है। ल यसरी हामी गर्छौँ भने भिडियोलाई कम्प्लिट गर्दै आजको लागि हामी के गर्छौँ, छुट्टिन्छौँ। ल गुड आफ्टरनुन सबैलाई। आज हामी पार्ट 5 ल्याएर फाइनल एकाउन्टको हामी आएको छौँ। हामी आज हिजोसम्म हामीले अस्तिको भिडियोमा मल्टी इन्कम स्टेटमेन्टको फर्मेट र हिजो हामीले मल्टी इन्कम स्टेटमेन्टको एउटा सजिलो एउटा पार्ट हिसाब गर्यो। आज सबैभन्दा गाह्रो, यो च्याप्टरको सबैभन्दा अलिक गाह्रो धेरै इन्फर्मेसन समावेश गरेको क्वेसन ल्याइरहेको छु। यो तपाईँहरूलाई कक्षा 11, 12 र ब्याचलर फर्स्ट इयरको लागि भेरी इम्पोर्टेन्ट हिसाब हुनेछ। ल अब धेरै कुरा नबाजेर म क्वेसनतिर अगाडि बढ्छु। हाम्रो यहाँ क्वेसन छ, यो ओल्ड is गोल्डबाट लिएको क्वेसन हो है। सिरियल नम्बर हाम्रो 9 मा छ ओल्ड is गोल्डको। ल यतातिर हामीलाई दिएको छ furniture, patent, trademark, goodwill, opening stock, purchase, travelling expenses, cash in bank, salary, machine and equipment, 10% government bond, land and building, account receivable, prepaid insurance दिएको छ। उतातिर हामीलाई share capital, retain earning, 12% bank loan, share premium, accumulated depreciation, यहाँनिर तपाईँको दुईवटा इस्टु हुनुपर्ने है, इस्टु र एकुमुलेटेड डेप्रिसिएसन मेसिनरीको तपाईँको पनि 8 लाख छ, यो सरी 8,000 हो, फर्निचर पनि 8,000 छ। 11, 12 को दुईटैमा छ यो। ब्याचलरको पनि मोडल क्वेसनमा राखिदिएछ क्वेसन है, अस्मिता पब्लिसको हेर्नु होला। र सेल्स हामीलाई 5 लाख दिएको छ, अकाउन्ट पेबल 40,000, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 10,000 र डिभिडेन्ड रिसिप्ट 30,000 दिएको छ। अब हामीलाई एडिसनमा धेरै इन्फर्मेसन दिएको छ यहाँ। Wages due 15,000, depreciation of machinery and equipment 10% and furniture by 50% दिएको छ। प्रिपेड इन्सुरेन्स 15,000 वाज एक्सपायर भनेको छ र tax rate is 25%, closing stock 70,000 भनेको छ। अब हामीलाई क्वेसनले के भनेको छ भने तपाईँहरूलाई मल्टी स्टेज इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भनेको छ। यही हिसाबले हामी एनएफआरएस अनुसार पनि हामी गर्न सक्छौँ, एनएफआरएसको मोडलमा पनि हामी सल्भ गर्न सक्छौँ। धेरै कुरा नबाजेर मल्टी इन्कम स्टेटमेन्ट अथवा मल्टी स्टेज इन्कम स्टेटमेन्ट गर्नका लागि सबैभन्दा पहिले हामीले अस्ति नै हामी क्लियर गरिसकेका छौँ, स्कुटी भन्ने फर्मेट थाहा होला भन्थेँ मैले, SCOSIT भनेको थिएँ। ल एस भनेको नेट सेल्स, सेल्सबाट सेल्स रिटर्न घटाउने, सेल्स हामीसँग यहाँ 5 लाख छ, 5 लाखबाट हाम्रो सेल्स रिटर्न डेबिट साइडमा छैन, त्यसैले 0 भयो, 5 लाख नै आयो। त्योबाट हामी less cost of goods sold घटाउँछौँ। त्यो कस्ट अफ गुड्स सोल्ड निकाल्ने फर्मुला छ हाम्रो OPC square WM minus C हो। ओ भनेको ओपनिङ स्टक, हामीले ओपनिङ स्टक दिएको छ यहाँ, ओपनिङ स्टक 20,000। पी भनेको पर्चेज 2 लाख दिएको छ, पर्चेज 2 लाख छ। र सी भनेको क्यारेज इनवर्ड छैन हामीसँग, अर्को सी भनेको कस्टम ड्युटी छैन, डब्लु भनेको वेजेस, तर हामीसँग वेजेस यहाँ माथि दिएको छैन। हेर्नुहोस् यो साइडमा वेजेस दिएको छैन, तर एडिसनमा भने वेजेस दिएको छ। यो कुरा बुझ्नु पर्यो कि वेजेस ड्यू हामीसँग यहाँ दिएको छ, माथि नदिए पनि एडिसनमा त छ। त्यो भएर के गरेँ मैले वेजेस भनेर यहाँ 0 राखेँ र एड आउटस्ट्यान्डिङ ड्यू भनेको तिर्न बाँकी हो, यसलाई हामी गर्छौँ जोड्छौँ, जोडेर कति आयो त वेजेसमा आउटस्ट्यान्डिङ जोडेर कति आयो त 15,000 आयो। ठिक छ, तिर्न बाँकीलाई हामी के गर्नुपर्छ, जोड्नुपर्छ। त्यसै लेस के गर्नुपर्छ, क्लोजिङ स्टक। यहाँ क्लोजिङ स्टक हाम्रो दिएको छ 70,000 दिएको छ, यो 70,000 घटाएर हाम्रो कति आयो त 1,65,000 आयो। कस्ट अफ गुड्स 1,65,000 आयो। धेरै बच्चाहरूले के गर्छन् भने योबाट यो जोड घटाउनु छ, सब्ट्र्याक्ट गर्नुपर्ने, घटाउनु पर्ने हो, तर जोडिदिन्छ कसैले, योबाट यो घटाउने हो, यो घटाएर कति आयो 3,45,000 आयो। यसलाई हामी के भन्छौँ, ग्रस प्रफिट भन्छौँ। यसमा हामीले के जोड्ने, एड अदर इन्कम जोड्ने हो। अदर इन्कममा यहाँ डिभिडेन्ड रिसिप्ट र इन्ट्रेस्ट रिसिप्ट छ, सरी इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दुईटा पोइन्ट छ, हामीले सिआर साइडमा दिएको छ। यहाँ डिभिडेन्ड रिसिप्ट भनेको छ, अल रिसिप्ट यसैमा आउँछ। र अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट, यसलाई हिडन इन्फर्मेसन पनि दिएको छ यहाँ तपाईँलाई। यहाँ 10% गभर्नमेन्ट बन्ड भनेको छ है। ल।
ल, अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको बारेमा थोरै म तपाईँलाई डिस्कस गर्न चाहन्छु, केही कुरा भन्छु यहाँ, याद रहोस् भाइ बहिनीहरूलाई। यदि हामीलाई डेबिट साइडमा कुनै पनि long term debt, sorry long term investment अथवा तपाईँको गभर्मेन्ट बन्डहरू कुनै पनि दिएको छ, डेबिट साइडमा पर्सेन्टमा दिएको छ भने हामीले बुझ्नु पऱ्यो कि त्यो इन्ट्रेस्ट रेट हो भनेर बुझ्नुपर्छ। त्यो लगानी गरेर हामीले ब्याज पाउनु पर्ने, भेरी भेरी इम्पोर्टेन्ट है, तपाईँलाई धेरै काम लाग्छ। ल, यो अगाडि दिएको छ 10%, यसलाई हामी हिडन इन्फर्मेसन भन्छौँ, हिडन इन्फर्मेसन भन्छौँ। ल, हिडन इन्फर्मेसन भएको अवस्थामा हामीले 1 लाखको 10% कति भयो त इन्ट्रेस्ट? 10,000 भयो कि नै? कति भयो? 10,000 भयो। हामीले लगानी गभर्मेन्ट लगानी बन्डबाट हामीले 10,000 लिनुपर्ने बाँकी रहेछ, तर यहाँ बाँकी छ कि छैन भन्दालाई हामी चेक गर्नुपर्छ। यदि यहाँ सिआर साइडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको कति छ? 10,000 छ कि छैन? 10,000 छ। यो लिनुपर्ने कति हो? 10,000। तर 10,000 नै लिइसकेको छ भने अब बाँकी छ? छैन नि, बाँकी छैन। त्यो भएको कारणले गर्दा यस्तो अवस्थामा हामी के गर्छौँ, हाम्रो पुरै अमाउन्ट के गरिसक्यो, प्राप्त गरिसक्यो। त्यसैले हामीले इन्ट्रेस्ट अन इन्भेस्टमेन्टबाट 10,000 लेख्ने। तर यस्तो कन्डिसन नभएर यहाँनिर हाम्रो 10,000 नभएर यहाँनिर 8,000 मात्रै भइदियो भने के हुन्थ्यो भने याद गर्नुहोस् भाइ बहिनीहरू, यस्तो अवस्थामा हामीले लिनुपर्ने अमाउन्ट 10,000 हो, तर 8,000 मात्रै लिएको छ भने 2,000 लिन बाँकी छ, एक्रुड छ, त्यसलाई हामी 2,000 लिनु बाँकीलाई हामी के गर्छौँ, यहाँ जोड्छौँ, यहाँ हामी एड गर्छौँ। एड आउटस्ट्यान्डिङ भनेर आउने 10,000 हो, एनी how 10,000 आउनु पर्यो, तर यहाँ 8,000मा 2,000 जोडेर गरिरहेको छौँ, 10,000 राख्यौँ, त्यो 2,000लाई हामी गर्छौँ पछि लाइबिलिटी सरी एसेट साइडमा एक्रुड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर राख्छौँ अथवा हामीले लिन बाँकी भनेर राख्छौँ। भेरी भेरी इम्पोर्टेन्ट भयो है, भन्दैछु म तपाईँहरूलाई। यस्तो नभएर यस्तो भयो भने के हुन्थ्यो भन्दा 18,000 भयो भने के हुन्थ्यो, तिर्नुपर्ने हामीले पाउनुपर्ने कति 10,000, तर 18,000 पायो भने के गर्छौँ भने यस्तो अवस्थामा हामीले बढी पाएको छ नि त, एनी how 10,000 हुनु पऱ्यो, 10,000 हुन के गर्नु पऱ्यो, 8,000 के गर्नु पऱ्यो, घटाउनु पऱ्यो। त्यो भनेको के हो, प्रिपेड अथवा एडभान्स इन्कम हो। त्यो एडभान्स इन्कम बढी लगेका छौँ, त्यो बढी लगेको कारणले गर्दा पछि हामी के गर्छौँ, लाइबिलिटी साइडमा हामी देखाउँछौँ 8,000। यस्तो अवस्था भएको अवस्थामा बढी तिरेको अवस्थामा बढी प्राप्त गरेको छ भने घटाउँछौँ, कम छ भने जोड्छौँ, बराबर छ भने केही पनि गर्दैन, जति हामीले रिसिभ गरेका छौँ त्यो अमाउन्ट हामी के गर्छौँ यसमा राख्छौँ। यो तिनवटा कन्डिसनभन्दा बढी हुँदैन। कुरा क्लियर भयो नि? पहिलो कन्डिसन के भयो, 10,000 हामीले यसरी काट्यौँ, पछि काट्यौँ, 10,000 नै आयो, 10,000 नै आयो। हामीले सिक्ने कुरा यो मेन, यसमा 10,000 नै आयो, तर यहाँ 10,000 मात्रै भइदियो भने के हो भने नो प्रिपेड नो आउटस्ट्यान्डिङ, यस्तोमा हामी 10,000 राख्छौँ, पहिलो कन्डिसन। दोस्रो कन्डिसन के भने मैले यहाँ 8,000 हो, लिनुपर्ने कति हो 10,000, तर कति मात्रै छ यहाँ 8,000 मात्रै लिएको छ भने 2,000 के गर्नु बाँकी छ, अझै लिन बाँकी छ। यस्तो अवस्थामा के गर्छ हामी 2,000ले के गर्छौँ, जोड्छौँ है। तर यस्तो नभए यस्तो 18,000मा के गर्थ्यौँ भने यस्तो अवस्थामा लिनु पर्ने 10, तर 18,000 लिएको छ भने त्यो एडभान्स इन्कम भनेर हामी के गर्छौँ 8,000लाई के गर्छौँ घटाउँछौँ। एडभान्स भनेको प्रिपेड हो, पहिले तिरेकोलाई के गर्छौँ घटाउँछौँ, पछि घटाएर कहाँ राख्छौँ हामी त्यसलाई एस लाइबिलिटी साइडमा राख्छौँ। ल, यति क्लियर हुनु पर्यो, भेरी भेरी इम्पोर्टेन्ट। यो नयाँ पोइन्ट हो तपाईँलाई आज मैले पढाउनु पर्ने नयाँ भनेको एउटा यो, एउटा यो, एउटा यो, एक मिनट डेफिनेसन, यी तिनवटा पोइन्ट नयाँ हो, अरू केही पनि छैन। यी तिनवटा कुरा तपाईँलाई नयाँ छ, लेटेस्ट छ है। अब हामी लागौँ दोस्रो पोइन्टतिर लागौँ। अरू इन्कम छैन, यो जोडेर कति आयो 40,000 आयो, जोडेर 3,75,000 आयो। त्यसपछि आयो अर्को ओ भनेको अफिस आयो, अर्को सरी अदर इन्कम आयो, ओ भनेको office and administrative. Office and एडमिनिस्ट्रेटिभमा तपाईँलाई क्लियर गराइसकेको छु कि मैले स्यालेरी रेन्ट के छ त अब हेर्नुहोस्, यसमा हामीसँग स्यालेरी छैन, यहाँ डेबिट साइडमा स्यालेरी छ, यसको कुनै पनि आउटस्ट्यान्डिङ केही पनि छैन। यसरी हामी स्यालेरी कति छ हामीसँग, स्यालेरीको अमाउन्ट हामीसँग 1 लाख छ। अब अर्को पोइन्ट छ हामीसँग डेप्रिसिएसन अफ यहाँ के दिएको छ हजुरलाई, इक्विपमेन्ट र मेसिनरी इक्विपमेन्ट 10% र फर्निचर कति 15% भनेको छ। अब डेप्रिसिएसन अफ फर्निचर त अफिसमै आउँछ, तर डेप्रिसिएसन अफ इक्विपमेन्ट र मेसिन त कहाँ आउँछ भने फर्निचरमा राखे पनि, यसमा अफिसमा राखे पनि हुन्छ, होइन भने अदर आइटम भनेर तलतिर लस अन अदर आइटम भनेर अर्को टाइटल दिए पनि हजुरले हुन्छ, एक्सपायरलाई यसमा राखे पनि हुन्छ। तर मैले के गर्दैछु यसैमा राख्नेछु, रङ हुन तपाईँको फरकै पर्दैन। त्यो भएको कारणले गर्दा Depreciation of machine and equipment 10% भनेको छ। मेसिन र इक्विपमेन्टको भ्यालु कति हो? 2 लाख छ। 2 लाखको 10% कति भयो त? 20,000 आयो। त्यस्तै गरी फर्निचरको भ्यालु भनेको छ। यो फर्निचर हेर्नुहोस्, फर्निचर कति छ हामीसँग? 70,000 छ। 70,000को 15% कति आयो त? हाम्रो यहाँ 15% काटिदिएको छु मैले, 10,500 आयो। अब अर्को पनि हामीले के दिएको छ भने इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ। प्रिपेड इन्सुरेन्स एक्सपायर 15,000 दिएको छ। यो एक्सपायरलाई हामी के गर्नुपर्छ भने प्रिपेड इन्सुरेन्स एक्सपायर हामीले 15,000 दिएको छ। यो 15,000लाई हामी के गर्छौँ? इन्सुरेन्स एक्सपायर भनेर है, एक्सपायर भनेर 15 राख्ने। यो एक्सपायर भन्नु डेट समाप्त हुनु, लस हुनु हो है। यो भन्नु र हाम्रो डेप्रिसिएसन भनेको लगभग लगभग एउटै ठाउँमा एडजस्ट हुन्छ भनेर बुझ्नु होला। ल यो जोड्दाखेरि कति आयो? 1,45,500 आयो। ल त्यसपछि यति गरिसकेपछि अब आउँछ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा मैले सिकाएको छु तपाईँहरूलाई ABC square D cube याद भनेको छु। ए एडभर्टाइजमेन्ट है, B bad debt, C carriage out at, C carriage on salesman, D भनेको डिस्काउन्ट, डी भनेको delivery van charge, delivery charge, D भनेको डेप्रिसिएसन डेलिभरी भ्यान भनेको छु, ए भनेको फ्री स्याम्पल भनेको छु। अब ट्राभलिङ एक्सपेन्सेस भनेको हामीलाई ट्राभल गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा हामी जाँदाखेरि है जो सेल्सम्यानलाई हामी कमिसन दिनुपर्ने हुन्छ, हो त्यो जस्तो खर्चहरू राख्छौँ, त्यो पनि सेलिङमा आउँछ है। ल त्यो पनि हाम्रो कति छ? 20,000 छ, यहाँ 20,000 राख्यौँ। योबाट यी दुईवटा खर्च घटाएर कति आयो? 2,09,500 आयो, 2,09,500 आयो। त्यसपछि अब अर्को पोइन्ट आयो, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट, तपाईँहरूलाई भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट आइरहेको छ। यसको कन्डिसन म सबै यसको पनि तिनटै कन्डिसन हुन्छ याद गरेर, सेम यही हो, यही कन्डिसन हो, सेम 10% गभर्मेन्टको कन्डिसन हो, तर यो इन्कम हो भने त्यो के हो? एक्सपेन्सेस, लोन लिएको हो नि त ब्याङ्कबाट, त्यो एक्सपेन्सेस हो, यति फरक हो। यो इन्कम हो भने त्यो के हो? एक्सपेन्सेस हो। त्यसैले हामी के गर्छौँ भने यहाँनिर हाम्रो 2 लाख छ हेर्नुहोस् त, ब्याङ्कबाट ऋण कति लगाएको छौँ? 2 लाख लगाइरहेको छौँ। कति पर्सेन्ट वार्षिक ब्याज दरका? 12% ब्याज दरले हामीले 2 लाख रुपियाँ लोन लगेको हुन्छ। अब 2 लाख रुपियाँ ऋण लगेछ भने अब हामीले के बुझ्नु पर्यो भाइ बहिनीहरू भने यहाँनिर तपाईँहरूले एउटा बुझ्नुपर्ने कुरा के छ भने 2 लाखको 12% कति हुन्छ? 24,000 हुन्छ नि इन्ट्रेस्ट, 24,000 इन्ट्रेस्ट हुन्छ, 24,000 इन्ट्रेस्ट हुन्छ, राइट? अब यो डेबिट साइडमा, अघि त यो डेबिट, यो गभर्मेन्ट बन्ड त डेबिटमा गयो, क्रेडिटमा हेऱ्यौँ, यो त कुन साइडमा छ? क्रेडिट साइडमा छ भने त्यो इन्ट्रेस्ट त कहाँ आउनु पर्यो? डेबिटमा आउनु पर्यो, हुनु पर्यो। इन्ट्रेस्ट डेबिट छ कि चेक गर्नु, डेबिट छ कि इन्ट्रेस्ट छैन, छैन भने हामीले बुझ्नु पर्यो कि यो 1 रुपियाँ पनि तिरेको रहेनछ भनेर हामीले बुझ्नु पर्छ, तिरेको छैन। त्यसैले हामीले के गर्छौँ भने यो 24,000 रुपियाँ 1 रुपियाँ पनि के गरेको छैन, ब्याज तिरेको छैन। छैन भने त्यसैले मैले के गरेँ यहाँनिर त यो इबिआइटीलाई घटाएर के लेखेँ? ओएस भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 2 लाखको 12% कति आयो त? 24,000 आयो। यो आउटस्ट्यान्डिङ पुरै के छ? तिर्न बाँकी छ भनेर हामी के गर्यौँ यसलाई यहाँ हटाइदियौँ, राइट? हटाएर कति आयो? 1,85,500 आयो। र यसमा हामीलाई के भनेको छ भने अर्को पोइन्ट यहाँनिर ट्याक्स रेट is 25% भनेको छ। ट्याक्स रेट कति भन्छ? 25% भन्छ। ल 25% कसको भने यसको काट्ने हामीले 185,500 को 25% काटेको कति आयो हाम्रो? 46,375 आयो। 185,500बाट 46,375 घटायो भने 1,39,020, 1,39,125 के आयो हाम्रो नेट प्रफिट आयो है। यहाँसम्म हाम्रो के भयो त? हिसाब किताब बन्यो, यतिसम्म हामी क्लियर छौँ। ल अब तपाईँहरूलाई यहाँनिर मैले कन्डिसन, तिनवटा कन्डिसन भन्छु भने थिएँ, तिनवटा कन्डिसन म भनिदिन्छु, बी केयरफुल है। ल अब तिनवटा कन्डिसन के हुन्छ भने यसलाई हेर्नुहोस्। यदि यहाँनिर मैले एउटा लेखिदिएँ यहाँनिर हजुरलाई, यो पर्चेज हो, यहाँनिर इन्ट्रेस्ट भनेर, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर यहाँनिर 10,000 लेखेँ। ल फर इक्जाम्पल 10,000 लेखेँ, तिर्नुपर्ने कति हाम्रो एक वर्षमा 24,000 हो, तर कति तिरिसकेका छौँ? 10 तिरिसकेका छौँ। अब तिर्नु कति बाँकी हो? 14,000, 14,000 बाँकी हो नि, 14,000 हो नि। हो, हामी के गर्छौँ यहाँनिर? यहाँनिर के गर्थ्यौँ भने इन्ट्रेस्ट भनेर 10,000 लेख्थ्यौँ। एड आउटस्ट्यान्डिङ भनेर कति राख्थ्यौँ भने 14,000 राखेर 24,000 लेख्थ्यौँ। यो कन्डिसनमा तिर्न बाँकी छ भने यो गर्थ्यौँ। यस्तो नभएर के भइदियो भने यहाँनिर हाम्रो के भइदियो 25,000 भइदियो। ल तिर्नु पर्ने 24, तर कति हुन्थ्यो 25 तिर्यो भने के हुन्थ्यो भने यस्तो अवस्थामा 1,000 रुपियाँ बढी तिरेको छ नि त, त्यो बढी तिरेको के गर्छ घटाउँछ। एनी how 24 हुनु पर्यो, जसरी हुन्छ त्योभन्दा बढी तिर्ने होइन, किन तिर्ने, 1 रुपियाँ तिर्ने होइन, बढी पनि तिर्ने होइन, कम पनि तिर्ने होइन। बढी तिरेको छ भने घटाउने, अर्को वर्षको लागि हामीले समावेश गर्ने है। कम तिरेको छ भने के गर्ने, जोडेर पेमेन्ट गर्ने, त्यही हेरेर यो कन्डिसन हुन्थ्यो। र अर्को कन्डिसन के हुन्थ्यो भने हामीले 24,000 तिर्नु पर्यो, यहाँ 24,000 तिरेको छ भने नो आउटस्ट्यान्डिङ नो प्रिपेड। अहिले यसरी हामी के गर्छौँ भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 10,000लाई गर्छौँ, समावेश गर्थ्यौँ है। ल अहिले हाम्रो कन्डिसन के छ भने हामीलाई कन्डिसन के छ, पुरै तिरेको भइदियो भने के हुन्थ्यो, यहाँ 24,000 मात्र राख्थ्यौँ, यहाँ 24,000 राख्थ्यौँ, केही पनि समावेश गर्दैनथ्यौँ। अहिले के गरेको यो क्वेसनमा 1 रुपियाँ पनि के गरेको छैन, पेमेन्ट गरेको छैन। छैन भने पुरै हामीले के गर्नु पर्यो, तिर्नु पर्ने भयो। भेरी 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 इम्पोर्टेन्ट है, यो 10% को बारेमा भेरी इम्पोर्टेन्ट तपाईँलाई मैले क्लियर गराइसकेँ। गाह्रो छ, धेरै भाइहरू रङ गर्छन् है, इक्जाममा आइरहेको छ, लगातार आइरहेको छ, तपाईँलाई छोड्दै छोड्दैन यसले, किनभने यो हिडन इन्फर्मेसन हो, यो छोड्दैन, यहाँ पनि छोड्दैन, यो पनि छोड्दैन, तपाईँलाई 11 पनि छोड्दैन, 12 पनि छोड्दैन, ब्याचलर पनि छोड्दैन, 3 वर्षसम्म तपाईँलाई यसले छोड्दैन। त्यो भएर अहिले नै हामीले के गर्नु पर्यो यसलाई क्लियर हुनु पर्यो है भाइहरू। ल यति कुरा क्लियर गर्दै अब हामी नेक्स्ट पार्टमा के गर्छौँ, यहाँ बोर्ड सानो भएको कारणले गर्दा हामी मल्टी इन्कम भइसकेको अब क्लासिफाइड ब्यालेन्स सिट बनाउँछौँ।